दर्शकबिन, 2082 साल भदौ 23 र 24 गते जेनजी युवाहरूको आन्दोलनलाई प्रतिनिधित्व गर्ने मुख्य व्यक्ति मिरज ढुङ्गाना हुन्। तर जब जेनजी युवाहरूले आन्दोलन सफल गराए, आन्दोलन सफल हुनु लगत्तै मिरज ढुङ्गाना भने सामाजिक सञ्जाल र मिडियाहरूबाटै उनी एकाएक गायब भए। यसरी आन्दोलन सफल हुनु लगत्तै मिरज ढुङ्गाना सामाजिक सञ्जाल र मिडियाहरूबाटै एकाएक गायब हुनु लगत्तै उनको बारेमा जेनजी युवा र आम नेपाली जनताहरूले निकै चासो गर्न थाले। यसरी उनी निकै लामो समयसम्म सामाजिक सञ्जालबाट टाढिएपछि, नदेखिएपछि कतै उनलाई कोही व्यक्तिले बन्धकमा त पारेका छैनन् भन्ने विषयले पनि आम नेपाली र जेनजी युवाप्रति आशंका जाग्न थाल्यो। यसरी मिरज ढुङ्गानाको सामाजिक सञ्जालमा चौतर्फी खोजी कार्य भएपछि उनी बिस्तारै आफ्नो टिकटक भिडियो मार्फत सामाजिक सञ्जालमा देखिन थाले र आफू यसरी किन सामाजिक सञ्जालबाट टाढा हुनु पर्यो, आफू सामाजिक सञ्जालमा नदेखिनुको कारण के थियो र मुख्य वास्तविक कुरा के हो र जेनजी युवाहरूलाई प्रतिनिधित्व गर्ने मुख्य व्यक्ति को थिए भन्ने कुराहरू उनले खुलाउँदै आइरहेका छन्। र दर्शकबिन, फेरि पनि मिरज ढुङ्गानाले अर्को रहस्यमय कुरा खुलाएका छन्। सुनौ यो भिडियो।
खासमा एक्ज्याक्टली एउटा पोलिटिकल ब्याटल चाहिँ थिएन, एउटा एजेन्डाहरू थियो, मागहरू थियो, देश राम्रो होस् भन्ने थियो। तर अब this is now a political battle अनि जो पनि हामी गइरहेको छौँ, we have to be politically prepared. अब हामीले नै पोलिटिक्स हुँदैन भन्नै मिल्दैन। अब खासमा मलाई पनि I don't like this game, तर I am going to have to be a part of this game. अब उपाय नै छैन होइन, त्यही भएर I'm doing my study. जुन बेला चाहिँ त्यो क्रान्ति आयो, नसोचेको अनप्रेसिडेन्टेड खालको आयो, त्यतिखेर चाहिँ अलि वेल प्रिपेयर्ड थियौँ हामी, वेल इक्विप्ड पनि थिएनौँ। तर अब जे भइसकेपछि अब चाहिँ we cannot भनौँ न let bad things happen अनि we will try to bring good things to the table. त्यो कारणले चाहिँ स्टडी गर्नु एकदम जरुरी छ। यो चाहिँ पहिले नखेलेको गेम हो, त्यही भएर study is very important. I have been meeting a lot of experts, के हो कसो हो बुझ्नको लागि, किनभने मलाई जति थाहा छ त थाहा छ, तर 40-50 वर्ष भएको मान्छेले चाहिँ definitely has a lot of things up his sleeves, experiences, के के कुराहरू। So I'm doing that, त्यही भएर त्यही भइरहेको छ अहिले। Quick update.
दर्शकबिन, मिरज ढुङ्गानाले बोलेका यी शब्दहरूमा, यी भावहरूमा हजुरहरूले के पाउनुभयो त, के बुझ्नुभयो त? के साँच्चीकै मिरज ढुङ्गाना कोही कसैको धम्की, कोही कसैको अन्डरमा बसेर उनी बोलेका त होइनन्? हो, पक्कै पनि मिरज ढुङ्गाना कोही कसैको दबाब, कोही कसैको धम्कीमा बसेर बोलिरहेका छन्। किनभने उनको आवाज, उनको बोली, उनको अनुहार र उनको निराश्यतामा यी सबै कुराहरू झल्किरहेका छन्। उनको आवाज दबेको छ, उनले बोल्न चाहेका कुराहरू उनले डगमगाएका छन्, उनले बोल्न सकिरहेका छैनन्, उनले धेरै कुराहरू बोल्न खोजेका छन्, तर ती उनको आवाजहरू निस्के तापनि उनको मुखबाट ती कुराहरू निस्किन सकिरहेका छैनन्। र यता सामाजिक सञ्जालमा म जेनजी होइन भन्ने व्यक्तिहरू अहिले जेनजीको प्रमुख व्यक्ति मै हुँ भन्दै कोट प्यान्ट र कालो चस्मा ढल्काउँदै अहिले भिआइपी बनेर बाघको चालमा खुलेआम मोज गरिरहेका छन्। र आफू जेनजी युवाहरूको प्रमुख व्यक्ति हो भन्दै जेनजी युवाहरूको प्रतिनिधित्व गर्दै अगाडि बढिरहेका सुदन गुरुङ सक्कली नभएर नक्कली भएको कुरा अहिले स्पष्ट देखिएको छ। किनभने भदौ 23 र 24 गते जेनजीहरूले भ्रष्टाचारी नेताहरूलाई लखेटी लखेटी पिटिएका थिए। तर जुन पिटिएका लखेटिएका ती भ्रष्टाचारीहरूसँगै संविधान दिवसको दिन आफूलाई जेनजीहरूको प्रमुख व्यक्ति भनिने सुदन गुरुङ र ती लखेटिएका पिटिएका ती नेताहरूसँगै भ्रष्टाचारीहरूसँगै अगाडि पछाडि देखिए, जुन दृश्यले अहिले आम नेपाली जनताहरू तरङ्गित बनिरहेका छन्। दर्शकबिन, यो अर्थमा तपाईँ हामीले बुझ्न सक्छौँ कि सुदन गुरुङ त्यही भ्रष्टाचारी नेताहरूसँग संलग्न छन् र उनले नक्कली जेनजी बनेर सक्कली जेनजीहरूको फाइदा उठाइरहेका छन्। र अहिले यिनै व्यक्तिलाई अधिकांश आम नेपाली जनताहरूले सक्कली जेनजीको प्रमुख व्यक्ति यिनै हुन् भनेर विश्वास गरिरहेका छन्। तर अहिले आएर आम नेपाली जनताहरूले यी व्यक्ति कतै न कतै विदेशी दलाल पो हुन् कि भन्ने विषय भने आम नेपाली जनताहरूको मनमा आशंका जागिसकेको छ। दर्शकबिन, आफू यसरी कुनै जेनजी नै नरहेको बताउनु, तर आफू फेरि जेनजीको प्रमुख व्यक्ति हो भनेर खुलेआम आम नेपाली जनताहरूलाई भ्रममा पार्नु र यता असली जेनजीहरूको आवाजलाई भने दबाएर राख्नु, दर्शकबिन, यो कहाँसम्मको अन्याय हो त? दर्शकबिन, के यस्तो राजनीतिकले शहीद भएका जेनजीहरूको आत्माले शान्ति पाउला त? उनीहरूको सपना साकार होला त? किनभने उनीहरूले यो देश परिवर्तनको लागि आफ्नो ज्यान बलिदान दिएका थिए, तर अझै पनि यो देशले, यो राजनीतिकले त्यही बाटो मोडिरहेका छन्। दर्शकबिन, यस्तो प्रकारको राजनीतिकले अब हाम्रो देश कसरी उकालो चढ्ला त? अब यस्ता भ्रष्टाचारी नेताहरूसँग हामीले के अपेक्षा गर्ने हो त? दर्शकबिन, हजुरहरूको विचार के लाग्छ? के हाम्रो देश साँच्चीकै परिवर्तन होला त? आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला।
र दर्शकबिन, हजुरहरूलाई आजको यो जानकारी भिडियो कस्तो लाग्यो, यो बारे पनि आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि पनि तपाईँहरूमाझ यस्तै जानकारी भिडियोको साथ उपस्थित हुने बाचा गर्दै आजको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते।